प्रिय नानीहरू, धनमतीको सिनेमा स्वप्न कथा हामीले 3 अध्याय पढिसक्यौँ। आजको अध्याय यो 4 र अन्तिम अध्याय हुनेछ। यसपछि हामी यसबाट आउने सम्भावित प्रश्न उत्तरहरू गर्नेछौँ र आजको यो पाठ हामी यसरी सुरु गर्छौँ। सिसीको रातो रङले जम्मै नङमा पालिस लाएर शिलाले टाउको उठाई। धनमतीलाई एकचोटि टाउकोदेखि गोडासम्म राम्ररी हेरेर आधा आँखा चिम्लेर शिलाले भनी, तैपनि म अझै एक्ट्रेस हुन सकेकी छैन। सुरेन जस्तो घिनलाग्दो व्याभिचारीलाई मैले रिझाउनु पर्छ, कारण त्यो धनी छ, फिल्म बनिन्छ त्यसका रुपियाँले। यति भनेर शिला मुसुक्क हाँसी औ दुई हातले आफ्नो केश सुमसुम्याउँदै शिलाले भने, औ तिम्रो न त रूप छ न गुण, तैपनि तिमी हुने एक्ट्रेस। सहसा त्यो हँसिलो अनुहार गम्भीर पारेर शिलाले गहिरो स्वरमा भने, मेरा कुरा सुन, मेरा अर्ती मान, भोलि नै तिमी कलकत्ता छोडेर घर जाऊ। सुरेन्द्र फिल्मका दुनियाँदेखि तिमी जति टाढा रहौली उति नै सुखी हौली। यति भनेर शिलाले ब्यागबाट 10-10 रुपियाँका 3वटा नोट निकालेर धनमतीका हातमा राखिदिएर भनी, तिमी जेसुकै भए तापनि एउटी अबला हौ। तिम्रो कुमति देख्दा रिस उठ्छ, घृणा उब्जन्छ, तर साथै टिट लाग्छ। तिमी भोलि नै घर फर्क, नत्र। योभन्दा अगाडिको पाठलाई हामीले शिलाले आफ्नो दुवै हातका औँलालाई रेतीले राम्ररी मिलाइसकेपछि आफ्नो ब्यागबाट एउटा सिसी निकालेको घटनासम्म अन्त गरेका थियौँ। त्यहाँदेखि उताको कथा आज हामी सुरु गरेका छौँ। यहाँ सिसी भन्नाले सिसा वा बोतलको सानो बट्टालाई भन्छौँ र त्यस्तो बट्टाबाट रातो रङ निकालेर आफ्नो नङमा सबै पालिस लगाइसकेपछि चाहिँ शिलाले एकचोटि धनमतीलाई टाउकोदेखि गोडासम्म हेरेर आँखा चिम्लेर भने अरे, मेरोमा रूप छ, मेरोमा यौवन छ, म पढे लेखेकी छु, मेरो बाबु कलकत्ताको नामी वकिल हो, रै पनि त म अहिलेसम्म एक्ट्रेस अथवा नायिका हुन सकेको छुइनँ। सुरेन जस्तो घिनलाग्दो व्याभिचारी मान्छेलाई रिझाउनुपर्छ। व्याभिचारी भन्नाले नराम्रो काम गर्ने व्यक्ति, अनैतिक काम गर्ने व्यक्तिलाई हामी व्याभिचारी भन्छौँ। कारण त्यो धनी छ, फिल्म त्यसको पैसाले बनिन्छ। र यति भनेर मुसुक्क हाँसी दुवै हातले आफ्नो केश सुमसुमाउँदै शिलाले फेरि भनिन् अरे, तिमीमा त के छ र, न त रूप छ न त गुण, र पनि तिमी नायिका हुने। फेरि त्यो अनुहारलाई गम्भीर बनाएर उसले भने, मेरो अर्ती मान, मेरो कुरा सुन, भोलि नै तिमी कलकत्ता छोडेर घर जाऊ। सुरेन र फिल्मको दुनियाँदेखि जति टाढा रहन सक्यौ त्यति तिमीलाई राम्रो हुन्छ। यति भनेर शिलाले 10-10 रुपियाँको 3वटा नोट निकालेर धनमतीको हातमा राखिदियो अरे, जेसुकै भए पनि तिमी एउटी नारी हौ, म जस्तै नारी हौ, अबला हौ। तिम्रो यस्तो नराम्रो मती देख्दा मलाई पनि रिस उठ्छ, घृणा उठ्छ र दया पनि लाग्छ। तिमी भोलि घर फर्क, नत्र भने भनेर यहाँ आफ्नो वाक्यलाई आधामै छोडेको छ। कुरा शेषै नगरी शिलाले एक्कासी हपारी, सुरेन! सुरेनले भित्रबाट व्यग्र कण्ठले जवाब दियो, आए। कोठाबाट निस्केर कतै केही नहेरी मालमत्ता नोकरलाई बोकाएर सुरेन लाग्यो सरासर फाटकतिर। धनमती भुइँमा हेरेको हेरेकै भई। सुरेनले आँखाका एक कुनाले पनि त्यसलाई हेरेन। शिलादेवीले लामो सास तानेर बाहिर हेरी। लम्पट सुरेन बाबु भाग्यो, कुकुरले लखेटेको सियाल झैँ।
धनमतीपट्टि फर्केर शीलाले भनी, लौ त मालती देवीका नमस्कार, बाहिर फाटकमा सुन्दरलाल तिमीलाई पर्खिरहेको छ। काखीमनि ब्याग च्यापेर हातमा बर्मेली छाता घुमाउँदै शीलादेवी बाहिर लागि धीर मन्थर गतिले। धनमती बिस्तारै कोच छोडेर उठी। त्यसका मनमा न हर्ष छ न विषाद, त्यहाँ छ क्रोध, आफूसित, शीलासित, सुरेनसित औ संसारसित। भएन, म धोकामा परे, हातको शिकार शीलाले छलेर लगी, संसारले मेरो एकान्त अभिलाषा बुझेन। यस्ता अनेक थरीका विचारले त्यसका हृदयमा उब्जाएका छन् एउटै कुरो, क्रोध, ठूलो क्रोध, असीम क्रोध। सही नसक्ने रिस उठ्दा अरू 10 जनाले जे गर्छन् धनमतीले पनि त्यही गरी। अघि पछि केही नहेरी त्यसले हामफाली अज्ञात भविष्यमा। शीलाले एक्कासी सुरेनलाई बोलाइन् अरे, सुरेन भनेर। भित्रबाट व्यग्र कण्ठले भनेको आत्तिएको जस्तो भएर सुरेनले जवाब दियो आए भनेर। र बाहिर निस्केर उसले कतै नहेरी आफ्नो साज सामान नोकरलाई बोकाएर फाटकतिर गयो अरे। धनमती यतिन्जेल भुइँमा हेरेको हेरेकै भइन्। सुरेनले अलिकति पनि उसलाई हेरेनन् अरे। शीला देवीले पनि लामो सास तानेर धनमतीलाई भनिन् अरे, लौ त मालती देवीका नमस्कार, बाहिर फाटकमा तिमीलाई सुन्दरलालले पर्खिरहेको छ। धनमती बिस्तारै सोफा छोडेर उठिन् अरे। त्यसको मनमा न खुसी छ न दुःख, खाली छ रिस, आफूसित, शीलासित, सुरेनसित औ यो संसारसित। उसले सोची, मलाई धोका दियो, मेरो हातको शिकार शीलाले छल गरेर लगी, मेरो मनको अभिलाषा, अभिलाषा भनेको इच्छा, कसैले बुझेन। यस्तो विभिन्न प्रकारको विचारहरू उसको मनमा उब्जिए अरे र मनमा ठुलो रिस बोकिन् अरे। र मान्छेले रिसमा जे काम गर्छ शीलाले पनि त्यही काम गरिन् अरे। र अघि पछि केही नगरी अज्ञात भविष्यमा उसले हाम फालिन् अरे। सुन्दरलाल साँच्चै धनमतीका प्रतीक्षामा बाहिर उभिरहेको थियो। धनमतीलाई देख्न साथ त्यसको कालो मुखमण्डल फक्रियो, सेता दाँत देखा परे दारिमका बिया झैँ। अति विनम्र भएर घुँडासम्म निहुरी सुन्दरलालले धनमतीलाई नमस्कार गरेर भने, मालती देवीका यो दास हाजिर छ, अघि जो हुकुम। सुन्दरलालको खाने तेल लाएर चिल्लो पारेको जुल्फी र डढेको अनुहार देखेर धनमतीका मनमा एकचोटि त त्यसलाई छोडेर, कलकत्ता छोडेर औ फिल्मको सपना बिर्सेर दार्जिलिङ फर्कने विचार भयो। तर त्यो विचार त्यसका मनमा रह्यो एकैछिन। अपमानित आइमाईको रिस नरकको आगो भन्दा पनि तेज हुन्छ भनी कसैले भनेको छ। धनमतीका क्रुद्ध मनमा साटो फेर्ने प्रबल इच्छा छ। दुनियाँसित साटो फेर्ने, सुरेनसित औ शीलासित विख्यात अभिनेत्री भएर। सुन्दरलाल धनमतीका नजरमा एक भतुवा कुकुर बराबर छ, तर घोर जंगलमा भतुवा कुकुरले पनि भर दिन्छ। औ कलकत्ता जस्तो लोकारण्यमा सुन्दरलालले त्यस्तै भर मलाई दिन सक्छ भन्ने कुरा बुझेर धनमतीले उत्तरमा भनी, स्याबास सुन्दरलाल, सुरेन बाबुले छोडे तापनि त बाबुको छोरो रहेछस्, कुराको पक्का। तँलाई देखेर मैले आधा दुःख त बिर्सी पनि हाले। सुनेर सुन्दर आनन्दले अधीर भयो। र सुन्दरलालको खाने तेल लाएर चिल्लो पारेको जुल्फी अथवा कपालमा र डढेको अनुहार देखेर एकचोटि त धनमतीलाई यो सब बिर्सेर घर जाउँ कि जस्तो लाग्यो। तर त्यो विचार एकैछिन मात्र रह्यो अरे। भनाइ छ अरे, अपमानित स्त्री र नरकको आगो एउटै हो। अझ नरकको आगो भन्दा पनि अपमानित स्त्रीको रिस हुन्छ भन्ने कसैले भनेका छन् अरे। त्यसैले धनमतीको मनमा पनि साटो फेर्ने प्रतिशोध लिने ठूलो इच्छा जाग्यो रे। उसले दुनियाँसित प्रतिशोध लिने, सुरेनसित, शिलासित, त्यो पनि कसो भएर? ठूलो अभिनेत्री भएर। धनमतीको नजरमा सुन्दरलाल एउटा भतुवा कुकुर मात्रै हो। तर भनिन्छ नि, घोर जङ्गलमा एउटा कुकुरको पनि भर हुन्छ भने जस्तै कलकत्ता जस्तो ठुलो सहरमा पनि धनमतीलाई भर दिने एउटा सुन्दरलाल मात्र देखेर उसले सुन्दरलाललाई स्याबास, त चाहिँ बाबुको छोरा रहेछस्, कुराको पक्का रहेछस् भनेर भने अरे। त्यो सुनेर सुन्दरलाल पनि आनन्दले खुसी भयो अरे। सुन्दरका खुसीको टुङ्गै छैन। रूपकथाकी राजकुमारी हात पार्दा राजकुमारलाई जस्तो गर्व भयो होला, त्यो भन्दा 100 गुणा बढ्ता गर्वले सुन्दरको छाती फुलियो। एउटा रिक्सा बोलाएर सुन्दरले धनमतीलाई आफ्नो छेउमा बसायो। रिक्सा हिँड्न थाल्यो टिङटिङ गर्दै, यता ट्रामबाट जोगिएर उता घोडागाडाबाट तर्किएर। रिक्सा यसरी दगुर्दा धनमतीका शरीरलाई सुन्दरलालका देब्रे बाहुले अनेकचोटि स्पर्श गर्यो। धनमतीका रौँ रौँ ठाडा भए अशेष घृणाले, सुन्दरलाल रोमाञ्च भयो अशेष तृप्तिले। एन्टाली बजारको एउटा गल्लीमा पुगेर सुन्दरले रिक्सा थाम्न लायो। रङबिरङका लुङ्गी लाएका मुसलमानहरू यहाँ बस्छन्। बिँडी बेच्ने र घोडागाडा खेप्ने मुसलमानहरूको यहाँ बस्ती छ। रिक्सा थामिने बित्तिकै दुई तीनजना मुसलमानले रिक्सातिर घिच्रा तन्काएर कौतूहलपूर्ण दृष्टिले हेरे। साथै बोराका पर्दाका प्वालमा तिनका स्वास्नी मानिसहरूका काला काला आँखा देखा परे। कसैको केही वास्तै नगरी धनमती रिक्साबाट ओर्लेर सुन्दरलालको पछि लागी र फेरि धनमतीलाई भेटेर सुन्दरलालको खुसीको टुङ्गै छैन रे। कुनै कथाको राजकुमारीलाई भेट्दा राजकुमार जति खुसी हुन्छ त्यस्तै खुसी आज सुन्दरलाललाई लागेको छ रे। र उनले एउटा रिक्सा बोलाएर धनमतीलाई आफ्नो छेउमा बसायो। रिक्सा हिँड्न थाल्यो टिङटिङ गर्दै, ट्राम र घोडागाडीबाट जोगिँदै। ट्राम भन्नाले कलकत्ताको सहरमा चल्ने एक प्रकारको सानो ट्रेन जस्तो हुन्छ, त्यसलाई भनिन्छ घोडागाडा। कलकत्तामा मान्छेले तान्ने अथवा घोडाले तान्ने गाडीहरू प्रशस्तै थियो पहिले, त्यसलाई भनिएको छ। र यसरी रिक्सा अगाडि दगुर्दा फेरि धनमतीको शरीर सुन्दरलालसित ठोक्किन पुग्यो। त्यसो हुँदा धनमतीलाई चाहिँ घृणा लाग्यो अरे, सुन्दरलाललाई भने अशेष तृप्ति लाग्यो अरे। एन्टाली बजार भन्ने एउटा गल्लीमा पुगेर चाहिँ त्यो रिक्सा थामियो। रङबिरङको लुङ्गी लाएका मुसलमानहरू यहाँ बस्छन् अरे। ती मुसलमानहरू कोही बेडी बेच्छन् अरे र कोही चाहिँ घोडा गाडी खेप्छन् अरे। रिक्सा थामिने बित्तिकै दुई चारजना मुसलमानले रिक्सातिर यसो को आएछ भनेर हेरे अरे। साथै बोराको पर्दाबाट उसका स्वास्नी मानिसहरूले पनि हेरे अरे। ती कसैको केही वास्तै नगरी धनमती रिक्साबाट ओर्लेर सुन्दरलालको पछि लागिन्। कोहिनूर सिनेमा कम्पनीका मालिकलाई बस्तीका सबैले बडे मिया भनी बोलाउँछन्। सुन्दरलालले 7 दिनपछि धनमतीलाई बडे मियाको घरमा लगेर हाजिर गर्यो। मौलाली बजारको एउटा कुनामा बडे मियाका सिनेमा घर छ। एउटा पुरानो एकतले रातो इँटको अघि ठुला ठुला अक्षरमा लेखिएको छ, मौलाली कोहिनूर सिनेमा। भित्र पस्ने मोल 4 आना, 2 आना र 1 आना। सुन्दरले बडे मियालाई सलाम गरेर भन्यो, बडे मिया, मालती देवीकाको तपाईसित सिनेमाको कुरा गर्ने इच्छा छ। बडे मियाले मालती देवीकालाई सलाम गरेर दारी सुमसुमाउँदै भन्यो, जरुर जरुर मालती देवीका, तपाईको तारिफ सुन्दरका मुखबाट दिनहुँ सुनिन्छ। आज भेट हुँदा हदको आनन्द लाग्यो। बडे मियाको सिनेमामा धनमती अलिक दिन नाच्ने, त्यसपछि फिल्म बनिने औ त्यसमा धनमतीको मुख्य पार्ट हुने बन्दोबस्त भयो। बिदा हुँदा बडे मियाले धनमतीलाई भन्यो, पक्का पक्का विश्वास मान्नुहोस् मालती देवीका, म तपाईलाई नसिम गौहरका दर्जामा पुर्याइदिनेछु। हात्तीको दाँत बडे मियाको बात, बुझ्नुभयो देवीकाजी? धनमतीले बुझी।
र कोहिनूर सिनेमाका कम्पनीको मालिक त्यो बस्तीमा बस्दो रहेछ, जसलाई सबैले बडे मिया भनी बोलाउँदो रहेछन्। सुन्दरलालले तिनै बडे मियासित मालतीलाई परिचय गराउन लगे अरे। र त्यही मौलाली बजारको एउटा कुनामा बडे मियाको एउटा ठुलो सिनेमा घर रहेछ, इँटाले बनिएको, र त्यहाँ लेखिएको रहेछ मौलाली कोहिनूर सिनेमा। र सिनेमा हेर्नलाई मोल रहेछ 4 आना, 2 आना र 1 आना। बडे मियाले देविकालाई सलाम गरेर स्वागत गरे अरे अनि उसको तारिफ सुन्दरको मुखबाट सुनिरहेको कुरा गरे अरे। र बडे मियासितको वार्तालापमा बडे मियाले के भने भने पहिले उसको सिनेमा घरमा अलिक दिन धनमती नाच्ने, त्यसपछि फिल्म बनाउने र त्यसमा धनमतीलाई मुख्य भूमिका दिने। बडे मियाले धनमतीलाई पक्का विश्वास गर्नुहोस्, म तपाईलाई प्रसिद्ध अभिनेत्री नसीम र गौहर जस्तो बनाइदिन्छु भनेन अरे। धनमतीले यो कुरा बुझिन्। बुझेर त्यही बेलुकीदेखि मौलाली कोहिनूर सिनेमामा नाच्न थाली। सिनेमा सुरु हुनुभन्दा आधा घण्टा अघि धनमती सिनेमा घरका मूल ढोकाका दाहिनेतर्फ एउटा साबुनका बाकसले बनाएको मञ्चमा उभिन्छे। अर्धनग्न शरीर, रङबिरङका रेशमले बेरिएको, हात मुख घिस्रा जम्मै सस्ता पाउडर र रङले रङ्गिएका। मुरली कलाट र ढोल बज्छन्। गुन्डा कुल्ली दरवान र काम नभएका मानिसहरू त्यहाँ थुप्रिन्छन्। धनमती मञ्चमा नाच्छे। थुप्रिएका मान्छेहरू कराउँछन्, वाह वाह क्या बात। एक दिन त्यसरी नाच्दा लुङ्गी लाएको गुन्डाले पान चपाएको थुक त्योपट्टि पिच्च गरेर भन्यो, नेपाली बाइजी ठिक, तर नाक पो कहाँ हराइछ। अरू 10वटा काम नभएका मानिसहरू त्यसका कुरा सुनेर खित्का छोडेर हाँसे। धनमतीले सबैदेखि सुनि मनमा भालाले छेडे जस्तो चोट लाग्यो। दाँत किटेर त्यसले त्यो अपमान सही। 3 महिना यसरी बिते। बडे मिया र सुन्दरको दिनौँ कलह पर्थ्यो धनमतीको लागि। एक दिन सुन्दरको लास गल्लीका कुनामा पाइयो। छातीमा छुरा भाँसिएको थियो। बस्तीमा हाहाकार भयो। पुलिसको तहकिकात भयो। हत्या गर्ने को हो खोजी पाइएन। अगत्या धनमतीलाई बडे मियाको शरण लिन एक दिन करै लाग्यो। बडे मियाका जनानामा धनमतीले पञ्चम स्थान पाई। र कुरा बुझेर धनमती त्यही बेलुकीदेखि मौलानी कोहिनूर सिनेमा घरमा नाच्न थालिन् अरे। सिनेमा सुरु हुनुभन्दा आधा घण्टा अगाडि धनमती एउटा साबुनको बाकसले बनाएको स्टेजमा चढ्छिन् अरे र आफ्नो आधा नग्न शरीरलाई रङ्गी बिरङ्गको रेशमले बेरिएको लुगा लाएर, हात मुख घिच्रोसम्मै पाउडर लाएर नाच्छिन् अरे। मुरली कलाट र ढोल बज्छन् अरे। गुन्डा कुल्ली दरवान काम गर्ने र काम नभएका मान्छेहरू त्यहाँ थुप्रिन्छन् अरे। धनमती मञ्चमा नाच्छे अरे। थुप्रेकाहरू वाह वाह क्या बात भन्छ कराउँछन् अरे। एक दिन त्यसरी नाच्दा एउटा लुङ्गी लाएको गुन्डाले भनेछन् अरे, नेपाली बाइजी ठिक, तर नाक पो कहाँ हराइछ, किनभने हाम्रो धनमतीको नाक नेप्टो थियो। त्यो कुरा सुनेर अरूहरू सबै खित्का छोडेर हाँस्दछ। त्यो सब सुनेर धनमतीलाई मनमा भालेले छेडे जस्तो भयो अरे, तर उसले दारा किटेर त्यसलाई सही अरे। 3 महिना यसरी बित्यो। धनमतीको लागि बडे मिया र सुन्दरलालको दिनहुँ झगडा पर्थ्यो। त्यसरी झगडा पर्दा पर्दा एक दिन सुन्दरलालको लास गल्लीको एउटा कुनामा पाइयो। पुलिसले तहकिकात भनेको छ, सोधखोज गर्यो, तर हत्या कसले गरेको पत्ता पाइएन। अन्तमा केही गर्न नसक्दा धनमतीलाई बडे मियाको शरण लिन कर लाग्यो। त्यही कारणले गर्दा उनी बडे मियाको पाँचौं पत्नीको रूपमा चाहिँ बडे मियाको घरमा शरण लिन बाध्य हुन पुगे अरे। बडे मियाका जनानामा पाँचौं बेगम भएको दिनदेखि धनमतीलाई बस्नु पर्यो पर्दामा। बडे मियाका ग्लासमा रक्सी भरिदिने औ बडे मियालाई पंखा लाएर त्यसको तबियत खुस पार्ने भार पर्यो धनमतीमाथि। धनमतीको सिनेमा स्वप्न यसरी अन्त्य भयो।
यस्तै प्रकारले 9 महिना धनमतीले बडे मियाको जनाना महलमा बिताई। एक दिन प्रसव वेदनाले धनमती आकुल भई। एउटा रिक्सामा चढाएर बडे मियाले धनमतीलाई बहुबजारको छेउको डफरिन अस्पतालमा पुर्यायो। 2 दिनपछि धनमतीले एउटी छोरी पाई। पब्लिक हल जाने बाटामा धनमती फेरि आएर बसेकी छ। छोरी झन्डै वर्ष दिन पुगेकी छ। आमा, छोरी औ नातिनी तिनैजना भट्टिनेराको पसलमा बस्छन्। धनमती अघि जस्तै कानको इयरिङ हल्लाई हल्लाई ग्राहकहरूसित चोखो ठट्टा गर्छ। धनमतीको आमाको मुखमा अघि जस्तै अटुट हाँसो र सिगरेटको धुवाँ देखिन्छ। फाल्तु कुरा एउटा देखिन्छ काखमा नातिनी। छोरीलाई एक दिन विख्यात एक्ट्रेस बनाउने धनमतीको विचार छ। र बडे मियाको पाँचौं पत्नी भएको दिनदेखि धनमती नाच्न छोडेर पर्दामा बस्नु पर्यो। भन्ने मतलब उनलाई घरभित्र बस्न पर्यो। अब उसको काम भयो बडे मियालाई रक्सी सारिदिने र पङ्खा हम्काउने। यसरी धनमतीको सिनेमाको सपना अन्त्य भएर गयो। यस्तै प्रकारले त्यहाँ 9 महिना बस्दा अन्तमा एक दिन प्रसव वेदना भनेको स्त्रीहरूको नानी हुनुभन्दा अगाडि, शिशु हुनुभन्दा अगाडि देखिने वेदना, त्यो उसमा आकुल भइसकेपछि बडे मियाले उसलाई रिक्सामा चढाएर एउटा हस्पिटलमा लगे अरे। 2 दिनपछि उसले त्यहाँ एउटा छोरी पाए अरे। अब त्यो छोरी पाएको पछि चाहिँ फेरि धनमती फर्किएर दार्जिलिङै आएको छ र दार्जिलिङमा आएर पब्लिक हल जाने बाटोमा धनमती फेरि आएर बसेको छ अरे। छोरी झन्डै 1 वर्ष पुगेको छ अरे। आमा, छोरी, नातिनी तिनैजना त्यो भट्टी पसल नेर पसलमा बस्छन् अरे। आमा, छोरी र नातिनी तिनैजना भट्टी नेरको पसलमा बस्छन् अरे। धनमती अघि जस्तै इयरिङ हल्लाइ हल्लाइ ग्राहकहरूसित हाँसखेल गर्छन् अरे। धनमतीको आमाको मुखमा पहिलेको जस्तै नै अटुट हाँसो र सिगरेटको धुवाँ देखिन्छन् अरे। र फाल्तु कुरो एउटा देखिन्छ, काखमा धनमतीको छोरी अथवा नातिनी केटी छ। तर धनमतीको सपना अझै टुटेको छैन। अझै उसले सपना देखेको छ छोरीलाई एक दिन विख्यात भनेको विश्वमा चिनिने नायिका बनाउने। यस प्रकारले यो कथा यही अन्त भएको छ र यो कथाले हामीलाई एउटा साधारण मान्छेको सपना चाहिँ कस्तो प्रकारले अन्त भएर गएको छ र एकजना साधारण नारीले कतिसम्म दुःख पाउनु परेको छ आफ्नो सपनाले गर्दा भन्ने कुरो देखाएको छ। अब अर्कोपल्ट यसबाट आउने प्रश्नहरू र त्यसको उत्तर।
बाटोमा धनमती फेरि आएर बसेको छ अरे। छोरी झन्डै एक वर्ष पुगेको छ अरे। आमा, छोरी र नातिनी तिनैजना भट्टिनेरको पसलमा बस्छन् अरे। धनमती अघि जस्तै इयरिङ हल्लाइ हल्लाइ ग्राहकहरूसित हाँसखेल गर्छन् अरे। धनमतीको आमाको मुखमा पहिलेको जस्तै नै अटुट हाँसो र सिगरेटको धुवाँ देखिन्छन् अरे। र फाल्तु कुरो एउटा देखिन्छ, काखमा धनमतीको छोरी अथवा नातिनी केटी छ। तर धनमतीको सपना अझै टुटेको छैन। अझै उसले सपना देखेको छ छोरीलाई एक दिन विख्यात भनेको विश्वमा चिनिने नायिका बनाउने।